त्यो मान्छेले हेरेको हेरेछ मेरो जिउमा त्यस्तो।
आज हामी गायिका लक्ष्मी मल्ल र सङ्गीतकार श्रीकृष्ण बम मल्लको घरमा पुगेका छौँ।
त्यति नभएसम्म चाहिँ म रातभरि लगभग त रातभरि नै निदाइन के, त्यसलाई हेर्ने मात्रै मेरो काम।
कतिलाई थाहा नहोला उहाँहरू श्रीमान् श्रीमती हुनुहुन्छ भनेर, साथमा सानी छोरी पनि छन्। अन्तर्वार्ताको सुरुवातमै चर्कियो यस्तो दोहोरी।
हे भन्न पनि लाइरहेछ गाह्रो, लाइरहेछ गाह्रो, ए बाघको जस्तै पलाएछ यो दारो, माया जाल बुन्छु म।
ए दोहोरीको झटारो फालेको, झटारो फालेको, सिरुपाते जुङ्गानी पालेको, माया जाल बुन्छु म।
तपाईहरूको कसरी बिहे भयो भन्ने प्रश्नमा केही रमाइला कुराकानी पनि भए।
केले दाइको चाहिँ के देखेर, जुङ्गाले हो कि केले मन ताने?
होइन, जुङ्गा देखेर त म त हाइट र जुङ्गा देखेर चाहिँ एकदम डराउने होइन। पहिला चाहिँ ओए त्यहाँ हेर्न यत्रो ठुलो अग्लो मान्छेले गाउने रहेछ मसँग भन्थेँ कि मैले तलबाट स्टेजको तलबाट हेरेर होइन। उहाँको र मेरो यस्तो आयो अनि यसो हेरेँ नि को को पऱ्यो भनेर त्यहाँ अब अनि भनेको उहाँ चाहिँ अब एज सानो भयो त्यस्तो क्या, मतलब सानो एजमा पनि ठुलो देख्ने के, हाइट त यत्रै थियो। म त पुरा यसो माथि हेरेर हेर त कत्रो मान्छे भने जुङ्गाले आएको।
यो सुन्दर सानो परिवार देख्दा जो कोहीलाई पनि लोभ लाग्न सक्छ। माया प्रेम र सद्भावले भरिएको छ यो घरभित्र।
हामी एकछिनमा भनौँ न केही डिस्कस भयो एकातिर एउटा एकातिर भएर भनौँ न त्यो सिद्धियो,
उहाँ तल गेटसम्म पुगेपछि फोन गर्छिन्छ कि त्यस्तो हुन्छ।
त्यो टाइपको मात्र, त्यो पनि अब त प्रायः भइराख्दैन।
बढी रिसाउने अनि फकाउने पनि उहाँ होइन।
आजको भिडियो अगाडि बढाउनु पूर्व आजको भिडियोभित्र के के कुराहरू छन् त यो सानो हाइलाइट्सबाट सुरुवात गरौँ।
यो कसले बनाएको त मेलोडी? ओहो, यो मेलोडी अहिले जुत्छ कि जुत्दैन यो? होइन, अहिले चाहिँ अहिलेको सेलिब्रिटी भनेको पहिला चाहिँ गायकहरू हुन्थ्यो, अहिले चाहिँ गीत चाहिँ जसले गाए पनि भयो। ठुलो जिम्मा र एउटा भारी चाहिँ कसलाई छ त? सर्जकलाई छ।
सङ्गीत
यो शब्द कतै थियो कि यो पटुकी भन्ने चाहिँ फल्नु उसमा थियो भनेपछि यहाँबाट कसरी आयो? यो चौबन्दी किन ल्याइयो यहाँ?
फलानाले जुदायो।
ती सबै कुरा भन्दा त अब किन भन्दा हुन त फेरि मिडिया नै खरो होइन, प्रश्न नै खरो।
आज सबै कुरा खोलौँ के
हाम्रो गोविन्द भाइको यो अब मजा लाग्छ, मैले बेला बेला हेर्ने गर्छु यो खरो मिडिया।
प्रश्नै खरो।
म बोलेर थाक्दा नि थाक्दैन, हे थाक्दैन, म बोलेर थाक्दा नि थाक्दैन, आज भात पाक्छ कि पाक्दैन, शिरपाते जुङ्गामा।
थाक्दैन हो थाक्दैन,
हे सधैँ छ नि घरमा भात पाकेको, पाकेको हो पाकेको हो, सधैँ छ नि घरमा भात पाकेको, यो जुङ्गेलाई कति भोक लागेको, सिरुपाते जुङ्गामा।
यो गायिकालाई कतिमा चढेको, दिने गर्छौ साँझ बिहान डढेको, मखमली चोलीमा। अब झगडा भनेर अदालतसम्म पुगेको छैन भनौँ न। अब लक्ष्मी र म भेट हुने बेलामा जस्तै एउटा फोनको सुविधा राम्रोसँग थिएन, त्यो बेलामा मोबाइल बोक्ने मान्छे ठुलो मान्छे, अब सिम हुने मान्छे ठुलो मान्छे, अब त्यो बेलामा अब हामी
जिन्दगी चलाउन सक्छौँ भन्ने चाहिँ मेरो सोच हो।
त्यो केटाले पाल्छ भन्ने
त्यहीँ जान्छ नि त गुरु।
भाउजूको नराम्रो बानी के छ दाइ?
सिरुपाते जुङ्गामा टोपी ढाकेको,
त्यसैमाथि परेमा फुल पाखैको, कसले जिम्मा लिन्छ र लोभी आँखैको,
लोभी आँखैको।
र यो गीतलाई लोभी आँखैलाई पनि अलि धेरै नै खर्च गर्नु भएको छ होला जस्तो लाग्छ। यहाँले चाहिँ के सोचेर अथवा के आशा गरेर गर्नुभएको?
आइफोनले झैँ राम्रो फोटो खिच्दैन रे अरू, यसै भन्छन् अनुभवी साथी सङ्गीहरू, पाउजु पावैमा पाउजु पावैमा हेलाउला चुरा नारीमा, यसपालिको तिजमा मलाई आइफोन किनिदेऊ न, यसपालिको तिजमा मलाई आइफोन किनिदेऊ न, सेल्फी खिच्नु छ हे बाबा रातो साडीमा।
यिनै मिठा झलकहरूसँगै तपाईँले थाहा पाइसक्नु भएको छ आजको विषयवस्तु के हो भनेर। पक्कै पनि यहाँले चिनिसक्नु भएको छ। आदरणीय दाई श्रीकृष्ण बम मल्ल र लक्ष्मी मल्लको परिवारसँगको कुराकानी यहाँनिर जोड्दैछौँ। सबैलाई स्वागत छ।
धन्यवाद।
के छ अहिले पछिल्लो यहाँको व्यस्तता?
अब अहिले भन्नुपर्दा चाहिँ लोभी आँखा बजारमा आएको छ, त्यसकै लागि हजुरहरूले माया गरिदिनु भएको छ। कतै इन्टरभ्यू अनि कतै चाहिँ गीत गाउनको लागि पनि बोलाउनुहुन्छ, त्यतातिर स्टुडियोतिर जान्छु, त्यो नै हो।
भनेपछि पछिल्लो समय निकै व्यस्त हुनुहुन्छ।
हजुर ठिकै।
हजुर, दाजुतिर के छ अब?
म पनि कस्तो भनेपछि लोभी आँखा जब बजारमा आएपछि अब एउटा जिम्मेवारी पनि थपिएको छ म माथि।
हजुर हजुर
अब मैले आफूले गर्ने क्रिएसन, आफ्नो रेकर्डिङहरू आफ्नो ठाउँमा छँदैछ होइन।
हजुर
यसमा जस्तै अब सङ्गीतकार बसन्त थापाज्यू, अब गीतकार कृष्ण केसीज्यू, अब गीतकार नेपालमा हुनुहुन्न अनि सङ्गीतकार बसन्त थापाज्यूलाई अब कस्तो छ नि नयाँ क्रिएसनदेखि लिएर अब स्टुडियोको काम अब धेरै चाप उहाँको आफ्नो निरन्तरता अगाडि यात्रा अगाडि बढिरहेको अवस्थामा अब लोभी आँखाको एउटा सम्पूर्ण जिम्मेवारी युट्युब च्यानलदेखि लिएर अब सम्पूर्ण कामहरू भनौँ न मिडिया पर्सन सबै हेर्ने काम भएको त म पो व्यस्त भइरहेको छु।
हजुर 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 हजुर, ठिकै छ। सोच्नु भएको थियो यति छोटो समयमा यति धेरै दर्शकहरूको माया पाउँछु भनेर, के लाग्छ यहाँलाई?
यस्तो हो, हामीले अनुमान चाहिँ गर्न सकिन्छ।
हजुर
किन भन्दाखेरि एउटा सङ्गीतकार एज अ होइन बसन्त थापाज्यू एउटा राम्रो स्रष्टा, अनि श्रीकृष्ण बम मल्लज्यू एउटा पनि त्यस्तै कम्पोजमा स्ट्रङ, त्यसै गरी अब कृष्ण केसी दाजु शब्दहरू अब पहिलादेखि नै लेख्दै आउनुभएको हो होइन।
हजुर
उहाँले लेखेका शब्दहरू हरेक गीतहरू आफ्नो मनदेखि लगायत कसले सुरुवात गर्यो होला यो माया भन्ने चिज होइन, त्यो हजुर तिनले त्यो धेरै छ, धेरै हिट गीतहरू लेख्दै आउनुभएको हो।
माया गर्छु मनै मनमा, नजाऊ टाढा, धेरै छ दाजुको, अब धेरै छ सिजनहरू।
त्यसै कारणले पनि म चाहिँ कस्तो भन्दाखेरि शब्द र एउटा कम्पोजको हिसाबमा चाहिँ एकदम अब्बल छ होइन।
हजुर
एरेन्ज पार्ट
मेरो हजुर एरेन्ज अरू पक्षहरू चाहिँ एकदम अब्बल छ, तर मैले गाएको एउटा गायकीलाई चाहिँ दर्शक श्रोताहरूले पचाइदिनुहुन्छ, रुचाइदिनुहुन्छ या हुँदैन होइन।
हजुर हजुर
अब धेरै मिठा मिठा स्वर, राम्रो राम्रो गीतहरू अरूले गाइराख्नु भएको छ, कसरी लिनुहुन्छ होला भनेर म चाहिँ एकदम त्यसमा चाहिँ चिन्ता थिएँ।
हजुर,
अरू कुरामा चाहिँ
अहिले त ढुक्क हुनुहुन्छ नि, अहिले त ढुक्क हुनुहुन्छ नि।
हजुर अहिले चाहिँ
पछिल्लो समयमा एउटा के ट्रेन्ड थियो भने, के मानसिकता थियो भने विष्णु माझीले मात्रै गाए चल्छ भन्ने एउटा मानसिकता थियो। त्यो क्रममा तपाईँले एउटा गरेर पनि देखाइदिनु भयो। तपाईँले गाएको गीत धेरैले मन पनि पराइदिनु भयो, एउटा रेकर्ड पनि तोडियो भनौँ न।
त्यस्तो लाग्छ र?
मलाई चाहिँ लाग्छ है, मलाई लाग्छ।
होइन, यसो हजुर मलाई पनि के भन्न मन लाग्छ भन्दाखेरि हामीले गाएर चल्नुभन्दा पनि आफ्ना सिर्जना जसले एउटा गीत राम्रो कोर्नुहुन्छ त्यसले गीत अनुसारको कम्पोज पाउँछ भनेदेखि चाहिँ एज अ गाउन सक्ने, हामी जतिको गाउन सक्ने जो पनि त्यो राम्रो गीत पाउन पर्यो, अवश्य पनि राम्रो हुन्छ भन्छु है।
हजुर
म चाहिँ कसरी जान्छु भन्दा, किन भन्दा अब एकदम राम्रो गाउनेले मात्रै राम्रो पाएपछि त त्यसै पनि त राम्रो स्वर आफूमा राम्रो मिठास भनेको त अब भिन्ना भिन्नै मान्छेको अनुहार हजुर र मेरो पनि त मिल्दैन होइन। आफ्नो भोइसको क्वालिटी चाहिँ छुट्टै हुन्छ, तर राम्रो सिर्जना पाउनुभयो भने चाहिँ एज अ म जस्तो हल्का मेहनत गर्ने मान्छे सबैजना राम्रो गर्नुहुन्छ होला भन्ने सोच्छु म चाहिँ।
त्यो मान्छेले हेरेको हेरै छ, धेरैले टिकटक पनि गर्नुभयो, त्यो शब्दले च्वास्स पनि छोएछ।
हजुर हजुर
के फिल भयो तपाईँलाई?
एकदम टिकटक गर्ने सम्पूर्णलाई चाहिँ हरेक अस्ट्रेलियन भाइरल एकजना हुनुहुन्छ होइन, उहाँले पनि गर्नुभयो। देश विदेशमा रहने सम्पूर्णले त्यो मान्छेले हेरेको हेरे भन्दै टिकटक गर्नुभएको छ। उहाँहरूलाई चाहिँ विशेष विशेष जसले गर्नुभयो, साथ दिनुभयो जसले, उहाँहरूलाई त धेरै धन्यवाद त म टिकटकलाई लगायत हजुरहरू सबैलाई नै दिन चाहन्छु। अनि त्यही।
श्रीकृष्ण बम मल्ल एउटा नेपाली गीत सङ्गीतको क्षेत्रमा अत्यन्तै चलेको नाम पनि हो र धेरै सङ्घर्ष गरेर सबैको मनमा बसेको नाम पनि हो। परिवारै सङ्गीतमय छ।
एकदम।
हजुर, दाइका कति गीतहरू आए बजारमा?
मेरो अहिलेसम्म सबै गीतहरू गरेर जस्तै आधुनिक, फिल्मी, लोकगीत अब सबै भेरिएसन गर्दा अहिलेसम्म 500 क्रस चाहिँ गऱ्यो।
500 क्रस गर्नुभयो।
हजुर हजुर।
हजुर, कति धेरै मेहनत छ होला त्यसमा।
अब मेहनत त अब त्यही नै हो। अब अहिले बरु सजिलो छ, हिजोको दिनमा जस्तै अब हाम्रो बेलामा एल्बम गर्नु पर्थ्यो, रेकर्डिङ गर्नको लागि पनि अब स्टुडियोहरू थोरै थियो होइन। अनि त्यो बेलामा चाहिँ अब कम्पिटिसनको हिसाबले एकदम मेहनत गरेर आउनुपर्छ भन्ने एउटा मानसिकता पनि थियो।
हजुर
तर अहिले चाहिँ अब कस्तो छ भने अब घर घरै युट्युब च्यानल छ, म्युजिक कम्पनी खोज्नु जानु पर्दैन होइन।
हजुर, पर्दैन।
अब हिजो जस्तो रेकर्डिङको क्रममा पनि अब स्टुडियोमा कस्तो छ भने लाइभ रेकर्डिङदेखि लिएर जस्तै पछि अब एनालग हुने बेलामा पनि त्यति अहिले जस्तो सुविधा थिएन होइन। अहिले चाहिँ अब गायक गायिकाजीहरूलाई धेरै सुविधा छ।
हजुर
धेरै अब मेहनत त अब भनौँ न काठमाडौँमा बस्नु पऱ्यो, टिक्नु पऱ्यो, अब खानु पऱ्यो, धेरै कुराहरू छ नि त, बिहा गर्नु
हजुर हजुर,
15-17 वर्षदेखिको मेहनत
पऱ्यो होइन।
त्यतातिर पनि म छिर्छु।
एकदम एकदम
श्रीमान श्रीमती नै गायक गायिका सङ्गीतकर्मी हुनुहुन्छ, घरमा कतिको साङ्गीतिक माहौल बन्छ यहाँहरूको?
हजुर।
हुन्छ। अब
गीत बज्यो भने भर्खरै नाच सुरु हुन्छ।
हजुर, नाचिहाल्नुहुन्छ।
हजुर, उहाँले बजाउन सुरु गरेपछि म गाउन सुरु अनि छोरी नाच्न सुरु, त्यसो चाहिँ हुन्छ एउटा।
हजुर, छोरी पनि नाच्न। छोरीको नाम के हो?
एरोना मल्ल।
एरोना मल्ल।
मल्ल।
छोरी नाच्नमा च्याम्पियन, बाबा मम्मी गीत गाउने, छोरी नाच्ने, होइन त?
हजुर।
म यहाँहरूको सुरुवाततर्फ जान चाहन्छु। बिहे कसरी भयो, भेट कसरी भयो, अलिकति पारिवारिक पर्सनल कुराहरू थोरै कोट्याउन चाहन्छु, अनुमति दिनुहुन्छ?
एकदम।
छोरीले सबै सिक्ने भयो।
छोरीले नसिक्नु, सुन्नु मात्रै ल।
हजुर।
हजुर, घर चाहिँ कता कता यहाँको? माइत भनौँ हजुरको, उहाँको चाहिँ घर भनौँ।
माइती चाहिँ मेरो रामेछाप, घर चाहिँ बागलुङ।
बागलुङ
बागलुङ, यता बागलुङ, यता रामेछाप, पूर्व पश्चिम।
हजुर हजुर, पूर्व पश्चिम। हजुर।
कसरी भेट भएको थियो खास सुरुमा?
काठमाडौँ छ नि हामी सबैजनालाई, हजुर, हामी सबैजनालाई जम्का भेट गराउने काठमाडौँ नै छ। अनि हामी चाहिँ एउटा कम्पिटिसन लोक
हजुर,
लोकध्वनि
दोहोरीमा चाहिँ कम्पिटिसन थियो।
ए दाइ पनि गाउन आउनु भएको थियो?
हजुर हजुर, उहाँ त दोहोरीमा त पहिला एकदम खप्पिस,
एकदम।
ए
अनि त्यहाँ चाहिँ केही प्राइजहरू पनि राखिएको थियो। अनि उहाँ र देवी घरती अनि म, हामी त्यसै टिम टिम को हुन्थ्यो।
हजुर, कति सालको कुरा यो चाहिँ?
60 61 61
60।
हजुर, धेरै भयो होला।
होला।
ए छोरी नै यति भयो नि है। त्यही त नि, अब त्यति बेला सुरुमा भेट भयो, त्यसपछि अब कसरी यहाँहरूको माया प्रेम भनौँ न एकअर्कामा जोडिन पुग्नु भयो? दाइतिर जान चाहन्छु।
ती सबै कुरा भन्दा त अब किन भन्दा हुन त फेरि मिडिया नै खरो होइन, प्रश्न नै खरो।
आज सबै कुरा खोलौँ के, हजुर, प्रश्नै खरो।
हाम्रो गोविन्द भाइको यो अब मजा लाग्छ, मैले बेला बेला हेर्ने गर्छु यो खरो मिडिया।
हजुर, अहिले पछिल्लो समयमा के छ भने हाम्रो च्यानलबाट फेरि यो जोडीहरूलाई अलिकति बढी मन पराइदिनु भएको छ, त्यही भएर यी कुराहरू गरिएन भने फेरि अलिक खल्लो मान्नु होला भनेर कि।
ए हजुर हजुर। होइन, अब त माया प्रीति भन्ने कुराहरू अब जस्तै त्यही नै हो।
हजुर
अब अहिले धेरै सजिलो छ, धेरै अब सस्तो पनि छ होइन।
हजुर हजुर,
अब त्यो भन्न खोजेको छिटो छ।
छिटो छ।
अब त्यो भन्न खोजेको मैले चाहिँ अब त्यो सस्तो भन्नाले त्यो अब व्यावसायिक हिसाबले चाहिँ होइन कि होइन, एउटा प्राविधिक हिसाबले।
छिटो छ। हजुर,
जस्तै अब हिजो भनौँ न अब लक्ष्मी र म भेट हुने बेलामा जस्तै एउटा फोनको सुविधा राम्रोसँग थिएन, त्यो बेलामा मोबाइल बोक्ने मान्छे ठुलो मान्छे, अब सिम हुने मान्छे ठुलो मान्छे। अब त्यो बेलामा अब हामी भर्खरै सङ्घर्ष गरिरहेको अवस्था काठमाडौँमा होइन।
ठुलो मान्छे। हजुर
अब भर्खर भर्खरै अब कलाकार बन्ने एउटा जोस जाँगर पलाइरहेको अवस्था थियो, सपनाहरू धेरै थिए, सङ्घर्षहरू तथानाम अब अगाडि अब धेरै थिए, झेल्नै नसकिने थियो।
हजुर, झेल्नै नसक्ने गरी।
अब त्यो बेलामा एउटा अब जस्तै मन पराउने लभ, अब त्यो भन्ने कुरा त अब त्यो हामी कसरी अब संयोगले भेट भयो होइन।
हजुर,
भएपछि अब एउटा भेट, अब भेट भएपछि म उनलाई चाहिँ अर्को भेट चाहिँ हाम्रो एक महिनापछि भयो, पहिलो भेटपछि अर्को महिना एक महिनापछि भयो।
ए पहिलो भेटपछि दोस्रो भेट चाहिँ एक महिनापछि। हजुर
अब त्यो बेलामा अहिले पो जस्तै अब फेसबुक, ट्विटर, भाइबर, वाट्सएप अब धेरै अब हामी सुविधा प्रयोग गर्छौँ। अब त्यो बेलामा चाहिँ एउटा मोबाइलको सेवा पनि त्यति नभएको, अब जस्तै अब घरमा घरबेटीमा बस्नु बेला एकदम त्यो बेलामा जस्तै फोनको सुविधा भर्खर मात्र अब त्यो आउनु त आएको मोबाइलहरू अनि त्यति अब छरपष्ट थिएन।
हजुर, 60 61 भनेपछि हल्का थोरै थोरै मोबाइल चल्नु।
अनि अब जस्तै फोन हान्नु पऱ्यो भने पनि घरबेटीको फोनमा फोन हान्नुपर्ने होइन, ल्यान्डलाइनमा फोन हान्नुपर्ने, अब
ल्यान्डलाइनमा गएर
ए
त्यो टाइपको। अब अहिले त किन भन्दा अहिले कसैले देख्यो एकछिनपछि फेसबुक आइडीमा टच गर्यो, सर्च गर्यो, अब हेऱ्यो प्रोफाइल हेऱ्यो के, अब त्यो त अब धेरै कष्ट थियो त्यो बेलामा।
कष्टकर माया प्रेम थियो हाम्रो।
भनेपछि अब हजुर त्यति फोनमा कुरा पनि नहुने, चिठी लेख्नु भयो त?
रमाइलो छ। चिठी त लेखेन त्यो
लेखिएन।
होइन, यसरी नै पटक पटक भेट हुन्थ्यो।
बेलामा होइन, हामी त्यो त्यति सुरुमा हो। अब त्यसपछि त अब त्यसपछि त फेरि फोनको एउटा मोबाइलको टोक्रोको व्यवस्था त गरियो नि त, त्यसै त कहाँबाट सुरु।
भनेपछि दाईको हजुर हजुर, भनेपछि तपाईँको चाहिँ गीत सङ्गीतमा प्रवेश चाहिँ दोहोरीबाट भएको रहेछ क्या हो? लाइभ दोहोरीबाट?
अब यस्तो मेरो चाहिँ जब म बागलुङ म अब +2मा बागलुङबाट सिद्ध्याएँ। म खास धेरै दर्शक श्रोताहरूले मेरो हाइट देखेर पनि थाहा पाउनुहुन्छ होला। म के भलिबल राम्रो खेल्ने खेलाडी हो। म भलिबल धेरै राम्रो खेल्दछु।
हजुर।
म भलिबल खेल्नको लागि खास म काठमाडौँ छिरे हो त्यो बेलामा।
ए हजुर।
अब 12 सिद्धाएपछि मेरो दाजु रामकृष्ण बमल्ल राम्रो गाउने, अहिले चाहिँ अब विदेश भइसिन्छ होइन। त्यसै गरी अङ्कल तिलक बमल्ल, अब घरमै एउटा साङ्गीतिक माहौल थियो होइन।
हजुर।
अनि म चाहिँ भलिबल भकुन्डो बोकेर हिँड्ने होइन। त्यो बेलामा चाहिँ अब ज्ञानेन्द्र शुभ जन्मोत्सव कप थियो त्यो बेलामा होइन, अब श्री 5को। अनि त्यो बेलामा म ढोरपाटन स्पोर्ट क्लबबाट गेम पनि खेलेँ। अनि गेम खेल्ने क्रममा अब मैले गेममा त्यति ठुलो भविष्य देखेन अहिले जस्तो। अब त्यो बेलामा अब अङ्कलको गीत अब एकदम हिट भइरहेको होइन, जस्तै मोटो सुन लुम्लेको हावाले, हातमा रुमाल हल्ला नानी, ट्याक्सी गुड्यो सर पोखराको बजारमा, भोटे ताल्छ, अब अनेक गीतहरू परिवेशका हिट नम्बर गीतहरू, रामकृष्ण दाजु पनि एक गीत सङ्गीत क्षेत्रमा।
हजुर।
अनि त्यो बेलामा पुतली सडकमा परिवेश डिजिटल स्टुडियो थियो। त्यहाँ चाहिँ अब धेरै कलाकारहरूको आते जाते हुने होइन, जस्तै अहिलेको हिट नम्बर सिङ्गरहरू जस्तै रामकृष्ण ढकालज्यू होइन, अब जस्तै राजेश पाल राईज्यू, शिव परियारज्यू, अब जस्तो धेरै कलाकारहरूको आउने जाने हुन्थ्यो।
हजुर। हजुर।
अनि मलाई पनि कता कता कलाकार बन्न पाएँ होइन।
हजुर। हजुर। उहाँहरूको पर्सनालिटी देखेर थाहा।
एकदम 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 त्यो एउटा सर्दै आयो ममा। अनि आएपछि सुरुमा त त्योभन्दा अगाडि रामकृष्ण दाजुले अब मेरो शब्दमा गीत रेकर्ड त गरिसकेको थियो, तर अब त्यो त्यति अब त्यो बेला एल्बम चक्का चल्नु पर्थ्यो होइन। अहिले जस्तो अब युट्युबमा हालेर सित्तैमा सुन्ने त्यस्तो पनि थिएन।
थिएन।
अनि एकदम गाह्रो थियो। अनि गाह्रोमा कसरी लाग्ने त अब गीत सङ्गीत क्षेत्रमा म गीत त धेरै पहिलाबाट लेख्थेँ फेरि होइन, अनि गाउने ठुलो सोख थियो।
हजुर। हजुर।
अनि त्यो बेलामा शिव परियारज्यूसँग
गान्धर्व गएको होला।
रामकृष्ण दाजुको एकदम राम्रो त्यो बेलामा चिनजान साथी उहाँहरू। त्यसपछि गान्धर्व सङ्गीत विद्यालयमा म चाहिँ फोर्थ इयरसम्म चाहिँ क्लासिकल म्युजिक पनि सिकेँ गुरु चन्दन कुमार श्रेष्ठज्यूसँग। अनि त्यसपछि अब उता सिक्दै पनि थिएँ, अब एउटा रेकर्डिङको मोह पनि जागिरहेको थियो। अनि त्यो बेलामा धेरै पहिला हो, बिरै कार्की दाजुको एउटा गीत आमा तिमीले लगाएको चुरा फुट्दाखेरि, बुढेसकालमा एक्लै छोडी बाबा छोड्दाखेरि, छिनछिनमै रुन्छौ होला आँसुले मुख धुन्छौ होला परदेशी यो छोरा सम्झेर, यो गीतको रेकर्डिङ पनि भयो।
हजुर। धेरै मन पराएको गीत पनि हो।
अनि बिस्तारै बिस्तारै म अब सिकिरहेको थिएँ, सिक्दै सिक्दै म यो बिरामी भएँ भनौँ न, पिनासको रोगले अब एकदम घाँटीमा नाकमा एकदम असर परेपछि म चाहिँ त्यति गाउन सक्ने एउटा ठुलो त्यो बेलामा चाहिँ भएन। अहिलेको जति आवाज पनि त्यो बेला मेरो सिक्दै थिएँ तर आएन।
हजुर।
अनि गुरुको सल्लाह अनुसार म अब केही दिन रेस्ट, महिना रेस्ट बस्नुपर्ने, अब आफूलाई एकदम पीडा भयो किन त अहिलेसम्म सिकेको अब गाउनु पाउनु छैन होइन।
हो त नि।
अनि मैले त्यसपछि गीत त पहिल्यैबाट लेख्थेँ, अनि मैले गीतको भनौँ न एल्बमबाट आउने एउटा सोच बनाएँ, जुनमा सरोद एल्बम मिन खनाल दाजु हुनुहुन्थ्यो त्यो बेलामा होइन, पोखरा हुनुहुन्छ अहिले। अनि हामी चोट बराबरी लाग्यो दाउ एउटै भएर हो कि तिमीलाई काट्दा मलाई दुख्यो घाउ एउटै भएर हो कि, यो गीत रेकर्डिङ गऱ्यौँ होइन। अनि त्यसपछि त्यो बेलामा अब एल्बमै गर्नु पर्थ्यो, 9वटा गीत हामी समावेश गऱ्यौँ, जसमा 1 नम्बरमा चोट बराबरी, 2 नम्बरमा तिमीलाई देउता मानेर प्राणभन्दा प्यारो ठानेर तिम्रै पूजा गरिरहेछु तिम्रै पिरमा जलिरहेछु बिन्ती मलाई नछोड, अन्जु पन्तज्यूको यो गीत पनि एकदम मन पराइदिनु भयो।
हजुर। हजुर।
अनि बिस्तारै बिस्तारै अब धेरै गीतहरू अब टेलिभिजनमा बज्ने, अब श्रीकृष्ण मल्लले राम्रो सङ्गीत गर्दो रहेछ, उहाँलाई चाहिँ उहाँसँग काम गर्नुपर्छ भनेर धेरै म्युजिक कम्पनीहरूसँग काम गरेँ, धेरै गीतकारज्यूहरूसँग काम गरेँ, अहिले पनि गरिरहेको छु होइन।
हजुर।
यस्तै यस्तै अब तरिकाले अब यहाँसम्म आइपुगेको छ।
हजुर। यो सङ्घर्षको कथा कतिपयलाई थाहा नहुन सक्छ।
एकदम एकदम हो, मैले चाहिँ एकदम अब खोल्न पाएँ।
आज हेर्दाखेरि झट्ट श्रीकृष्ण बम मल्ल गीत गाउँछ अथवा बन्छ भन्ने एउटा हुन्छ, भित्री सङ्घर्ष कति मेहनतले आउनु भएको छ भन्ने कुरा यहाँबाट पनि थाहा हुन्छ।
हजुर हजुर
एउटा गीत सुन्छौँ यति बेला, कति बेर कुरा हुने भनेर कुन गीत गाउँछौँ यति बेला लोभी आँखैमा?
ओके।
हुन्छ।
ल।
त्यो मान्छेले हेरेको हेरेछ हेरेछ हेरेछ, त्यो मान्छेले हेरेको हेरेछ, मेरो जिउमा त्यस्तो चिज के रहेछ, सिरुपाते जुङ्गामा टोपी ढाकैको, टोपी ढाकैको, सिरुपाते जुङ्गामा टोपी ढाकैको, त्यसैमाथि परे म फुल पाखैको, कसले जिम्मा लिन्छ र लोभी आँखैको, लोभी आँखैको, कसले जिम्मा लिन्छ र लोभी आँखैको, लोभी आँखैको।
हेरेछ है हेरेछ त्यो मान्छेले हेरेको हेरेछ, मेरो जिउमा त्यस्तो चिज के रहेछ, सिरुपाते जुङ्गामा टोपी ढाकैको, टोपी ढाकैको, सिरुपाते जुङ्गामा टोपी ढाकैको, त्यसैमाथि परेमा फुल पाखैको, कसले जिम्मा लिन्छ र लोभी आँखैको, लोभी आँखैको, कसले जिम्मा लिन्छ र लोभी आँखैको, लोभी आँखैको। हे घरको छतमा सुन्दरी आइरहने, आइरहने है आइरहने, घरको छतमा सुन्दरी आइरहने, उसलाई मात्र देख्न मन लाइरहने, मखमली चोलीमा तु नढाकैको, तु नढाकैको, मखमली चोलीमा तु नढाकैको, त्यसैमाथि झल्कियो फुली नाकैको, कसले जिम्मा लिन्छ र लोभी आँखैको, लोभी आँखैको, कसले जिम्मा लिन्छ र लोभी आँखैको, लोभी आँखैको।
आइरहने हे आइरहने, तँ नढाकैको, तँ नढाकैको, मखमली चोलीमा तँ नढाकैको, त्यसैमाथि झल्कियो फुली नाकैको, कसले जिम्मा लिन्छ र लोभी आँखैको, लोभी आँखैको, कसले जिम्मा लिन्छ र लोभी आँखैको, लोभी आँखैको।
Thank you.
अत्यन्तै मिठो गीत, बच्चादेखि बुढासम्मले मन पराएको गीत, छोटो समयमा पनि धेरै देश विदेशमा रहनुहुने नेपालीको मन जितेको गीत। योभन्दा अगाडि यहाँले गाएको गीत सेल्फी पनि अत्यन्तै चल्यो तिजको बेलामा।
Selfie गीत तिजको बेलामा
अब यसपालिको तिजलाई के छ तयारी यहाँको?
अब यस्तो हुन्छ, अब पहिला चाहिँ हामी जति धेरै गीत गायो त्यति एकदम हिट, एकदम गायिका गायक भन्ने जस्तो मनस्थिति हुन्थ्यो। किन भन्दाखेरि म पनि त्यस्तै पहिलादेखि नै रेडियो नेपालमा काठे गीतहरू गाउँदै रेडियो नेपाल होइन, अडियोको बेलामा काठे गीतहरू गाउँदै आएको हो। र त्यसपछि चाहिँ हाम्रो विवाहपछि चाहिँ नानु हुर्काउने क्रममा र उहाँ आफ्नो कामको व्यस्ततामा भए पछाडि चाहिँ 4-5 वर्षको अन्तरालपछि चाहिँ सेल्फी गीत लिएर आएको हो है।
हजुर हजुर, तपाईँ कति गीत त्यो सेल्फी गीत चाहिँ?
अनि अब त्यो पहिला चाहिँ 15 देखि 20 वटा गाइसकेको हो मैले काठे गीत, र त्यस पछाडि चाहिँ
हजुर,
7-8 वर्षको ग्यापमा।
5-6 ग्याप पछाडि।
रामेछापतिर काठी गीतहरू अलिक बढी सुनिन्छ होइन?
हजुर हजुर, पछिल्लो समय त्यही भएर मैले एउटा फुल फुल्यो केसरी लगाइदेऊ माया हुन्न यसरी काठे पनि सम्झेको छु सम्झिन चाहिँ।
हजुर हजुर
अनि 6-7 वर्षको ग्याप पछाडि चाहिँ मैले सेल्फी गीत तिजमा ल्याएको हो। र तिजकै कुरा गर्दाखेरि म एउटा तिजबाट आएको गायिका त हो, तर यो पालि चाहिँ धेरै निकाल्नुभन्दा पनि भर्खर न हो होइन, हामीले अब यो हिउँदमा अलिक पहिला नै हामीले फाल्नु पर्थ्यो, केही समय ढिला भयो।
हजुर हजुर
अब अत्यन्तै राम्रा राम्रा गीतहरू बजारमा आएका थिए, त्यही भेलमा हालिदियो भने त होइन, फालिदियो भने त उहाँहरूलाई पनि केही उ होला जस्तो भयो। अनि त्यसै कारणले चाहिँ हामी केही समय पर्खेर होइन, अब लालुमाई बुट्टे रुमालदेखि गीतहरू आइरहेका थिए, अनि हामीले केही समय पर्खेर चाहिँ नि हामीलाई अलिक केही ढिला भयो। अब तिजको लागि तयार चाहिँ हुनुपर्ने हो। अब 1.5 महिना छ, अब यो पालि दर्शक श्रोतालाई सुनाउन सेल्फी 5 अलि असम्भव हुन्छ कि, ल्याइहाल्यो भने त हामी हजुरहरूलाई भनिहाल्छौँ होइन।
छ। हजुर हजुर, जस्तो टाइमको अभाव भयो कि के भयो त अब यहाँनिर?
अहिले
टाइमको अभाव भन्दा पनि अब जस्तै सर्जकहरूलाई अब हामी त हलो बाउसे गोरु सबै भएको मान्छे, कोही मान्छेले अब के अरे आज पानी पऱ्यो अब खेतमा आउनु पऱ्यो भनेपछि त हामी त आफू त रेडी हुनु पऱ्यो।
हजुर
अब हामी गीतहरू पनि केही बनाएका छौँ, गीतहरू पनि अब हामी आफैमा, हामी कसैसँग होइन, हामीले हाम्रो आफ्ना गीतहरूसँग हामी आफै प्रतिस्पर्धा गर्ने हो।
हजुर
जस्तै हामीले सेल्फी एकदम मन पराइदिइसक्नु भएपछि अर्को अब के दिने त भन्ने हामी आफैमा चुनौती हो नि त।
हजुर
त्यो कारणले गर्दा अब राम्रो गीतको सेलेक्ट पनि गरिरहेछौँ। र फेरि अर्को फेरि के छ भनेपछि जस्तै अब अहिले पहिला चाहिँ एउटा गीत चाहिँ अहिले निस्केपछि जस्तै भगवान् भण्डारी दाजुको वनमा काँडा छ भन्ने गीत निस्केपछि हामीले त्यो 3 वर्षसम्म सुनेको गीत हो त्यो, र त्यो गीत अहिलेसम्म पनि सुनेछौँ, हामी प्रत्येक वर्ष प्रायः सुन्ने गर्छौँ। भनेपछि अहिले कस्तो छ भनेपछि अब हाँस एउटा भन्ने भनेपछि दर्शक श्रोताहरू हाँस्न सक्नुहुन्छ होला, बेलुकी खाना खायो बिहान हामी टोइलेट त जानै पर्ने हुन्छ नि, त्यो टाइपको गीत सङ्गीतहरूको एउटा उत्पादन भइरह्यो कि नेपालमा।
हजुर
जस्तै एक अहिले गीत निकाल्यो अनि त्यसपछि 1 महिनापछि निकाल्नु पर्ने, 3 महिनापछि निकाल्यो भने त्यो मान्छे कता गयो गयो, दर्शकहरूले पनि खोज्नुपर्ने
हजुर, 3 महिना लगभग गीत आएन भने अब फ्लप भयो अथवा हरायो भन्ने त्यो चाहिँ छ।
त्यो टाइपको हल्ला चल्ने त्यो छ होइन।
त्यही हो, त्यही हामीले त्यसो नगर्ने कि।
अब हामी त्यो नगरौँ कि, किन भन्दा अहिले लोभी आँखा आफ्नै सबैले मन पराइदिनु भएको छ। अब यो गीत पनि त नाच्नु मिल्छ नि त होइन। अहिले अब अस्ति बिहेको पार्टीहरूमा धेरै ठाउँमा मैले सुनेँ, अहिले यो गीत चाहिँ क्लबहरूतिर पनि सुन्छु, यो गीतलाई दोहोरी साँझतिर पनि सुनिरहेको छु। धेरै ठाउँमा मान्छे दर्शक श्रोताहरू एकदम झुम्नु भएको छ भनेपछि तिहारको बेलामा, दसैँको बेलामा अथवा तिजको बेलामा पनि तिजकै गीत भन्दा पनि अहिले पोहोर साल जस्तै कुटुमा कुटु सुपारी दाना भन्ने गीतले परार साल एकदम बजारमा तिजकै गीत भन्दा पनि त्यो गीत मैले एकदम सुन्थेँ, नाचेको देख्थेँ। भनेपछि लाग्छ हाम्रो दर्शक श्रोताहरू नाच्न नपाउनु भएको छ, यो गीतलाई सुन्नु र हेर्नु मात्रै भएको छ।
हजुर
म यो चाहिँ याद छ, किन अब नाच्ने दिन चाहिँ आएको छ भन्ने त हामी पर्खाइमा बस्यौँ, सायद भनौँ यो लोभी आँखाले पनि नचाउने हो कि भन्ने एउटा हामी सोचमा छौँ। तर अब यो चाहिँ फाइनल चाहिँ भइसकेको छैन।
भइसकेको छैन। यति बेला तपाईँको आवाजमा कुनै एउटा आधुनिक गीत सुनाउनु त एकचोटि, दर्शकहरूलाई फ्रेस बनाइदिउँ।
Thank you. तिमीलाई काट्दा मलाई दुख्यो, घाउ एउटै भएर हो कि चोट बराबरी लाग्यो, दाउ एउटै भएर हो कि चोट बराबरी लाग्यो, दाउ एउटै भएर हो कि तिमीलाई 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 काट्दा मलाई दुख्यो, घाउ एउटै भएर हो कि चोट बराबरी लाग्यो। Thank you. किन भन्दा मैले शब्द सङ्गीत गरेको नरेन्द्र प्यासी दाजुलाई म यति बेला सम्झेँ, धेरै नै मिठो गरी गाइदिनु भएको छ।
आहा,
मेरो सुरुवाती मलाई चिनाएको श्रीकृष्ण बाबु मल्ल भनेर बनाएको, मलाई पछि फर्केर हेर्न पनि नपरेको गीत पनि हो। त्यही भएर म चाहिँ जहिले पनि यो गीतलाई सम्झिने गर्छु।
अत्यन्तै मिठा गीतहरू, आधुनिक गीतहरू पनि यहाँका उत्कृष्ट गीतहरू छन्।
हजुर
सङ्गीतकारहरू अहिले त पछिल्लो समयमा बिस्तारै देखिन लाग्नुभयो, अलि ओझेलमा पर्ने हो कि के लाग्छ यहाँलाई? अब दर्शकहरूले चिन्नलाई गाह्रो हो।
होइन नि, अब कस्तो छ नि, हामी पनि अब मान्छेको एउटा खोज हो, एउटा कतिसम्म मान्छे डुब्न सक्छ भन्ने कुरा हो। जस्तै अब म पहिला बागलुङमा हुने बेला मैले सम्झित बास्कोटालाई चिन्थेँ, मैले शक्ति बल्लभलाई चिन्थेँ होइन, मैले टिका भण्डारीलाई चिन्थेँ मैले बागलुङबाटै होइन।
हजुर हजुर
किन भन्दा त्यो बेलामा एउटा एल्बम हुन्थ्यो, एल्बमको बिचमा कसले एरेन्ज गरे हो, मैले त्यो बेलामा अमुल कार्की ढली दाईलाई चिन्थेँ, फणिना राई दाईलाई मैले बागलुङबाटै चिन्थेँ।
हजुर
उहाँहरूले एरेन्जमेन्ट, तर एरेन्ज कसरी गरिन्छ भन्ने कुरो मलाई थाहा थिएन होइन। अनि अब सङ्गीतकार भनेको मजाले मादल फिट्ने होला भन्ने सोचाइ थियो मेरै होइन। हार्मोनियम सबै भएतिको बाजा सङ्गीतकारले बजाउने होला भन्ने एउटा सोच थियो मेरो। अब सङ्गीतलाई बुझिँदैन, अब सङ्गीतलाई बुझ्नको लागि आफू आफू डुब्ने प्रयास गर्नुपर्छ पहिलो कुरो होइन।
हजुर
त्यो कारणले गर्दा एउटा चासो लिने मान्छेलाई श्रीकृष्ण बमललाई एउटा सर्जक हो भन्ने अब धेरैलाई थाहा पनि छ। त्यही अनुसारको अब नत्र अब बाटोमा मैले भयङ्करै म गरेको छु, म स्टारै हुँ भनेर हिँडे पनि सबैजनाले चिन्नुपर्छ भन्ने पनि छैन, सबैजनाले बुझ्नुपर्छ भन्ने पनि छैन मेरो बारेमा। सबैको आफ्नो आफ्नो जिन्दगी छ होइन।
हजुर
अब अरू अरू त कसरी हिँड्नुहुन्छ त्यो थाहा छैन। म त साधारण एउटा सिम्पल, किनभने एउटा सङ्गीतको कर्मी हो म, एउटा सङ्गीतमा एउटा मेलोडी धुन बनाउने मान्छे त हो म होइन, म को नै हो र।
हजुर
त्यही भएर लाग्छ कि जसले जति कर्म गरेको छ कर्म अनुसारको फल पाउने हो। जसको जुन कर्म हो, जस्तै अब तपाईँहरूले नै एउटा इन्टरभ्यू लिनुभएको छ, तपाईँको आफ्नै फ्यान फलोइङ हुनुहुन्छ होइन। अब एउटा राम्रो आर्ट गर्नेहरूको एउटा आर्ट सम्बन्धी हुनुहुन्छ, कसैले राम्रो ड्राइभिङ गर्नुभएको छ नि त ड्राइभिङको पनि त हामी फ्यान हुन्छ नि, कति झ्याकझुक नपारेको, कति राम्रोसँग सर चलाएको।
हजुर कति राम्रो चलायो भन्ने
त्यही भएको कारणले गर्दा जस्तै मोडलहरूले आफ्नो फलोवर्स हुनुहुन्छ, उहाँहरूलाई त्यही रङ्गमञ्चको धेरै उहाँहरूले वाच गरेको हुनुहुन्छ। जस्तै कतिपय त जस्तै भनौँ न अब राजनीतितिर हाम्रो नेतागणहरू पनि त हिरो हुनुहुन्छ नि त, उहाँहरू पनि त भाइरल हुनुहुन्छ नि त होइन। उहाँहरूको पनि त आफ्नो किसिमको फ्यान फलोइङ छ भनेपछि अब पछिल्लो समयमा कस्तो भने सङ्गीतकार भनेपछि अब पर्दा पछाडिको हो भन्ने चाहिँ अब एउटा सबैतिर
छ। अहिले त बिस्तारै सबैलाई थाहा भइसक्न लाग्यो। अलि समय पहिला के थियो भने अब गीत गाउनेले मात्रै सबै यसले गायो, जस्तो यो गीतलाई बनायो कसले, यति राम्रो लय कसले बनायो, शब्द कसले लेख्यो, त्यति थाहा नहुने ओझेलमा पर्ने।
गायकलाई चाहिँ अब एउटा फ्रन्टमा भेट्न पाउने त्यो बेला चाहिँ अब त्यो थियो। तर अहिले चाहिँ कस्तो छ नि, दर्शक श्रोताहरू गायकी भन्दा त्यतातिर धेरै धेरै लाग्नुभयो। यो किन भन्दा पनि यो कसले बनाएको त मेलोडी, ओहो यो मेलोडी अहिले जुत्छ कि जुत्दैन यो होइन। अहिले चाहिँ अहिलेको सेलिब्रेटी भनेको पहिला चाहिँ गायकहरू हुन्थ्यो, अहिले चाहिँ गीत चाहिँ जसले गाए पनि भयो। ठुलो जिम्मा र एउटा भारी चाहिँ कसलाई छ त सर्जकलाई छ।
सङ्गीत।
यो शब्द कतै थियो कि यो पटुकी भन्ने चाहिँ फल्नु उसमा थियो भनेपछि यहाँबाट कसरी आयो, यो चौबन्दी किन ल्याइयो यहाँ?
फलानुले जुदायो।
अब त उस्तो पर्ने नि पाकिस्तानबाट शब्द झिकाउनु पर्ने होइन, अब त भनौँ न फ्रान्सतिरबाट सङ्गीतको धुनहरू झिकाउनु पर्ने पनि हो कि जस्तो लाग्छ। किनभने अब हाम्रो गीत सङ्गीतहरू त कस्तो नि लोकगीतबाटै सबै कुरा, नेपालमा सबै कुराहरू लोक सङ्गीत नै होइन, हामी फिल्म गरे पनि लोक नै हो, आधुनिक गर्ने लोक नै हो। त्यो कारणले गर्दा पुराना चिजहरूलाई पनि हामीले केही परिमार्जन गरे पनि, तर भनौँ न टपक्कै नल्याए पनि होइन, अब हाम्रो खानीमै भएका चिजहरू आउनु त हो नि होइन।
हजुर,
त्यो कारणले गर्दा अहिले पछिल्लो समयमा चाहिँ सेलिब्रेटी भनेको सङ्गीतकार नै जस्तो लाग्छ मलाई त।
अहिले के भने यो गीतहरू जुन्ने उसले पनि अलिकति टिका टिप्पणीहरू केही भए सामाजिक सञ्जालमा, हजुर, यसलाई कसरी लिनुभयो यहाँले?
हजुर हजुर, होइन त्यो त अब कस्तो भने आफूले मैले भने नि, हामी सङ्गीतकारहरू जस्तै सृजना गर्ने मान्छेहरू आफ्नै सङ्गीतसँग आफ्नै सृजनासँग चाहिँ कम्पिटिसन गर्ने हो।
हजुर
जुधेछ जुधे छैन, के छ, रेकर्ड गर्न यो उचित छ या छैन, भोलिको दिनमा के हुन्छ कसो हुन्छ भन्ने कुरा त अब के अरे आफै बुझ्ने कुरा हो होइन।
हजुर,
अब त्यो यो कुरा किनभने सिद्धिसकेको कुराहरूलाई अब चाहिँ किन बरु यस्ता चिजहरू अब त नभइदियोस् होइन।
सिद्धिसक्यो होइन होइन नभइदियोस्। तर के भयो भने अब गीत कसैले राम्रो फालिदियो भने अब यो गीतसँग कहाँ जुध्या छ भन्ने मान्छे खोज्न थाले कि।
किनभने कसैले कसैलाई जस्तै तल पार्ने होच्याउने क्रममा होच्याउनेको उद्देश्यले अथवा यो अब भर्खरै चम्केको एउटा रिस रागको हिसाबले यसलाई चाहिँ अब यसलाई निमुट्नुपर्छ, यसलाई चाहिँ सिद्धाउनुपर्छ भन्ने उद्देश्यले गरिएका हुन् भने त्यो त सरासर गलत हो होइन। किन भन्दा अब एउटा कुनै पनि इस्यु उठिसकेपछि अब यो के हो त भनेर भोलिको दिनमा त्यो नदोहोरियोस् भन्नको लागि चाहिँ अब यो टुङ्गोमा चाहिँ पुग्नुपर्छ होइन। त्यो चाहिँ अब नत्र कस्तो भने अब यहाँ के अब भनौँ न, अब गीत जुदाएर जुध्यो भनेर पनि आएन हुन त के रहेछ र, सच्चाइ सच्चिने कुरा हो भनेपछि हामी समझदारीमा हामी आफू मिलेर गएपछि सबै कुरा सम्भव छ।
ओहो,
सबै आफू पोजिटिभ भएपछि संसारै पोजिटिभ देखिन्छ।
हजुर, ठिकै छ। यो कुरा बितिसकेको कुराहरू अब यस्तो नहोस् होइन।
एकदम नकोट्टाले
छोरीलाई गीत गाउन कतिको आउँछ त?
त्यो लोभी आँखा गाइदियो।
लोभी आँखाले सुनाऊ है त।
ल गाइदियो।
ल, बाबा मम्मीले ताली बजाउने, छोरीले चाहिँ गाउने है त।
त्यो मान्छेले
ल,
त्यो मान्छेले हेरेको हेरेछ,
हेरेछ हेरेछ
हेरेछ ए हेरेछ,
त्यो मान्छेले हेरेको हेरेछ, मेरो जिउमा त्यस्तो चिज के रहेछ, सिरुपाते जुङ्गामा टोपी ढाकेको, टोपी ढाकेको,
सिरुपाते जुङ्गामा टोपी ढाकेको,
त्यसैमाथि परेमा फुल पाखैको, कसले जिम्मा लिन्छ र लोभी आँखैको, लोभी
त्यसैमाथि फुल पाखैको, कसले जिम्मा लिन्छ र लोभी आँखैको, लोभी
लोभी
आँखैको।
आँखैको।
आँखैको, कसले जिम्मा लिन्छ र लोभी
धेरै लोबाट गएको
लो भएछ क्या तल गाउनुभयो।
आँखैको, लोभी आँखैको।
ठिक छ।
हजुर, के छ त अब छोरीको के बन्ने त? बाबा मम्मी जस्तै कलाकर्मी बन्ने कि के बन्ने त अब?
भन न भन।
छोरी के बन्ने?
डान्सर।
डान्सर बन्ने हो? मम्मीले गाउने, बाबाले गीत बनाउने, छोरी चाहिँ नाच्ने है। हजुर, कतिको इन्ट्रेस्ट देखाउँछिन् यिनले गीत सङ्गीतमा?
गीत सङ्गीतमा एकदम इन्ट्रेस्ट छ। अब अहिले त हामी यहाँ त्यति तयारी पनि गरिएन।
अलि हार्मोनियमहरू बजाउन आउँछ
हार्मोनियम चाहिँ अब
ए,
होइन?
भनौँ न अब
हार्मोनियम पनि बजाउन आउँछ?
हजुर, बजाउन लाउन,
एकदम यो उमेरभन्दा पनि माथिको एउटा हार्मोनियमको बजाइ होइन, अब त्यो चाहिँ पनि छ,
हजुर, ए हार्मोनियम पुरै बजाउन आउँछ।
त्यहाँ राखेर बजाउन,
बजाउन आउँछ
ए अत्यन्तै राम्रो।
त्यसलाई उ गर्न मिल्छ नि
भनेपछि गीत सङ्गीतमा राम्रो झुकाव छ।
एकदम।
एकदम।
तर अब बढी चाहिँ उनको चाहिँ डान्समा बढी चाहिँ अब भनौँ न स्कुलमा पनि अब 10 क्लाससम्मको स्टुडेन्टहरूमा अब राम्रो नाच्ने स्टुडेन्टमध्ये पर्छिन् उनी चाहिँ।
हुन्छ, यति बेला हजुर हजुर हजुर, यति बेला तपाईँहरू दुईजनाको दोहोरी सुन्न पाइयो भने कति रमाइलो हुन्थ्यो होला। के हुन्छ होला यसमा?
अब दोहोरी कहाँ के गर्दो
रमाइलो हुन्थ्यो होला।
भुल्यो।
छोरीलाई बिचमा राखेर बाबा
हे म बोलेर थाक्दा नि थाक्दैन, हे थाक्दैन, म बोलेर थाक्दा नि थाक्दैन, आज भात पाक्छ कि पाक्दैन, शिरपाते जुङ्गामा टोपी ढाकैको, टोपी ढाकैको, शिरपाते जुङ्गामा टोपी ढाकैको, त्यसैमाथि परेमा फुल पाखैको, कसले जिम्मा लिन्छ र लोभी आँखैको, लोभी आँखैको,
थाक्दैन हो थाक्दैन
हे सधैँ छ नि घरमा भात पाकेको, पाकेको हो पाक हो, सधैँ छ नि घरमा भात पाकेको, यो जुङ्गेलाई कति भोक लागेको, सिरुपाते जुङ्गामा टोपी ढाकैको, टोपी ढाकैको, सिरुपाते जुङ्गामा टोपी ढाकैको, त्यसैमाथि परे म फुल पाखैको, कसले जिम्मा लिन्छ र लोभी
पाकेको है पाकेको।
लोभी आँखैको, लोभी आँखैको।
आँखैको, लोभी आँखैको, कसले जिम्मा लिन्छ र लोभी आँखैको, लोभी आँखैको।
कडा दिनु पऱ्यो है दाइ।
हे यो गायिकालाई कतिमा चढेको, चढेको है चढेको, यो गायिकालाई कतिमा चढेको, दिने गर्छौ साँझ बिहान डढेको मखमली चोलीमा तँ नढाकैको, तँ नढाकैको, मखमली चोलीमा तँ नढाकैको, त्यसैमाथि झल्कियो फुली नाकैको, कसले जिम्मा लिन्छ र लोभी आँखैको, लोभी आँखैको।
दुवैजना कलाकर्मी हुनुहुन्छ, दाई सर्जक हुनुहुन्छ, गायिका हुनुहुन्छ। कतिको झगडा अथवा कतिको मेलमिलाप हुन्छ यहाँहरूको घरमा?
अब झगडा भनेर अदालतसम्म पुगेको छैन। अब एउटा परिवारमा जस्तै कुनै पनि राम्रा चिजहरू भनौँ न, जस्तै अब एउटा परिवारलाई सुधार्ने क्रममा होइन, केही बिग्रिएको पाटोहरू ठोकठाक पार्ने क्रममा होइन, ती भनेको त अब एउटा परिवारमा जस्तै कुनै दिनमा मैले बिगार्न सक्छु, कहिले कुनै दिन छोरीको बिगार हुनसक्छ, कहिले कुनै दिनमा श्रीमतीको। अब ती कुराहरू त कम्प्रोमाइज गर्दै अब अगाडि बढ्ने नै हो होइन। जस्तै अब झै झगडा यताउता भनेको त सरसल्लाह हो त्यो,
जसको नि हुन्छ, तर कतिले भन्नुहुन्छ
त्यो सरसल्लाह त झै झगडा भन्नाले त्यसलाई एउटा डिस्कस कुनै मन्थन नभएसम्म त निचोड निकाल्न सकिँदैन नि त होइन।
हजुर, त्यो निचोड निकाल्ने क्रममा एक दिन कहिले नबोलेको पलहरू छ त?
होइन।
त्यस्तो छैन।
प्राय चाहिँ हाम्रो यो म्युजिककै उमा नै डिस्कस हुन्छ, किन भन्दाखेरि उहाँले लेखेका शब्दहरू मलाई देखाउँदा चित्त बुझ्दैन नि।
हामी अब त्यो हुन्छ नि एउटा झै झगडा यताउता भनेर अब एक रात पनि हामी छुट्टिएर बसेको पनि छैनौँ र हामी रिसाएर एक घन्टा त हो है, कहिलेकाहीँ त त्यस्तो अब ल हुन्छ, कुनै कुनै त्यस्तो पनि छैन।
छैन होला, एक घन्टा नै छैन।
एक घन्टा पनि छैन।
हामी एकछिनमा भनौँ न केही डिस्कस भयो, एकातिर एउटा एकातिर भएर भनौँ न त्यो सिद्धियो,
उहाँ तल गेटसम्म पुगेपछि फोन गर्छिन्छ कि त्यस्तो हुन्छ।
त्यो टाइपको मात्र, त्यो पनि अब त प्रायः भइराख्दैन।
हजुर, दाइ कतिको कमल हुनुहुन्छ?
एकदम। बरु म कठोर छु होला जस्तो लाग्छ कि मलाई चाहिँ। उहाँ चाहिँ अब हामी यसो हुन्छ नि त, अब हामी चाहिँ प्रायः चाहिँ एउटा सङ्गीतको बारेमा उहाँले गरेको कम्पोज गर्दाखेरि नि सुनाउने, अनिखेर यहाँ यस्तै भनेपछि होइन यहाँ ठिक छ भनिन्छ होइन त्यसरी। अनि त्यहाँबाट फेरि शब्दको होइन त्यसरी आफ्नो कामको बारेमा डिस्कस भनौँ न, झगडा भन्दा पनि डिस्कस। अनि अँ भनेर रिसाएर गेटसम्म पुगेपछि फेरि अनि उहाँले फोन गरेर ए मेरो त्यो यहाँ हो भन्थ्यो, त्यो छैन भन्ने, अनि मैले चाहिँ होला भनेर पुरा खोजेर ठिक गर्छु नि, भरे उहीँ हुन्छ क्या त्यस्तो टाइपले एकदम उहाँ चाहिँ।
अब चाहिँ गर्दैन बहाना बोल्ने,
बहाना बोल्ने होइन,
हजुर, रिसायो भने त अब रिसाइरहन्छ भनेर त्यस्तो।
यो पनि नगर्नु पर्ने हो, थाहा पाएँ मैले आज।
हो, बहाना खोज्नु भएन। यति बेला फेरि हामी अर्को गीत सुन्छौँ। कुन गीत सुन्छौँ?
अहिले चाहिँ अब हुन्छ, अब तिज पनि आउन लागेको छ, अब धेरैले बिर्सिसक्नु भएको नि हुनसक्छ, किन भन्दा 5 वर्ष हुन लाग्यो है, त्यही भएर।
सेल्फी हानिदिनु त। ल हजुर हजुर हजुर, अहिलेका गीतहरू त दुई दिनमै भुल्छन् मान्छेले, अलि पुरानो भएर सम्झिरहनु भयो होला।
हो त नि, हजुर हो नि, त्यही नै गाउन चाहन्छु।
ल छोरी ताली है त।
आइफोनले झैँ राम्रो फोटो खिच्दैन रे अरू, आइफोनले झैँ राम्रो फोटो खिच्दैन रे अरू, यसै भन्छन् अनुभवी साथी सङ्गीहरू, पाउजु पावैमा पाउजु पावैमा हेलाउला चुरा नारीमा, यसपालिको तिजमा मलाई आइफोन किनिदेऊ न, यसपालिको तिजमा मलाई आइफोन किनिदेऊ न, सेल्फी खिच्नु छ हे बाबा रातो साडीमा, सेल्फी खिच्नु छ हे बाबा रातो साडीमा, हे सेल्फी खिच्नु छ हे बाबा रातो साडीमा।
पाउजु पावैमा हेलाउला चुडा नारीमा, यसपालिको तिजमा मलाई आइफोन किनिदेऊ न, यसपालिको तिजमा मलाई आइफोन किनिदेऊ न, सेल्फी खिच्नु छ हे बाबा रातो साडीमा, सेल्फी खिच्नु छ हे बाबा रातो साडीमा, सेल्फी खिच्नु छ हे बाबा रातो साडीमा।
हजुर, सेल्फी खिच्नु छ बाबा रातो सारीमा। आइफोन भर्खरै भर्खरै अलि धेरै चर्चा पनि थियो।
भर्खर आएको थियो
होइन, त्यो गीत, यो गीत त अब मैले नै लेखेको हो।
हजुर, कसरी बनाउनु भएको थियो खासै गीत?
अब यसको कस्तो भने त्यो मैले भने नि गीत लेख्नलाई कुनै त महासागर डुब्नु पनि पर्दैन, महासागरमा तैरिनु पनि पर्दैन, कुनै रुखको टुप्पामा पुग्नु पनि पर्दैन, कुनै भिर जङ्गल केही गर्नु पनि पर्दैन। अब यो कस्तो थियो भने समय सापेक्षित गीत हो। अब जस्तै तिज आएको बेलामा, अब जस्तै त्यो
सेल्फी भन्ने ओड।
त्यति बेला सेल्फीको अलिक धेरै चर्चा थियो।
बेलामा सेल्फी भर्खर मात्र सेल्फी चलेको, अनि त्यसपछि तपाईँको आइफोन पनि अब एउटा भनौँ न जसको उसमा नि टिङ टिङ त्यो बज्ने
हजुर हजुर, त्यो चाहिँ
हजुर
होइन। अब प्रायः त्यो बेलामा कस्तो नि आइफोन अब केही कोही साथी आयो त मलाई आइफोन ल्याइदिए है, अनि यो आइफोन पनि म साह्रै नेपालीमा जागेको होइन, सबैलाई चाहिने। अनि त्यही माथि फेरि अब फेसबुकमा जहाँ पनि अब सेल्फी भन्दै राख्ने, अब आफै खिच्ने चलन होइन। यो सेल्फी अब जसले पनि सेल्फी भन्दै पोस्ट गर्दै गरेको देख्छु होइन, के हो यो?
हजुर
ए अब यो विषयवस्तुमा गीत गराइयो भनेपछि सफल भइन्छ कि होइन, सबैजनाले अहिले मन पराइदिनु हुन्छ कि भन्ने भएपछि अब एउटा विषयवस्तु निस्क्यो।
हजुर, सबैको चासो रहेछ। हजुर
अनि बसन्तीसँग बसेर अब हामी यो बारेमा छलफल गऱ्यौँ। अनि त्यसपछि यो गीतको जन्म त्यसरी भयो।
यहाँहरूको सहकार्यमा त धेरैमा छ क्यारे होइन?
हजुर हजुर।
हजुर, यो गीत पछाडि अहिले फेरि लोभी आँखैले बजार ततायो।
हजुर।
हजुर, ठुली छोरी भइसकिन्, सुरुमा प्रपोज चाहिँ कसले हानेको थियो?
त्यो त जहिले पनि यस्तो हुन्छ नि, केटी मान्छे जति नै अगाडि छु भने पनि त्यो लभको प्रपोजको क्रममा चाहिँ छोरा मान्छे नै अगाडि हुनुहुन्छ के।
दाइले के सल्लाह गर्नुभएको थियो? अब हाम्रो कुरा मिल्छ, अब जीवन कटाउन सकिन्छ हामीमा भन्ने के भएको थियो सुरुमा?
त्यो खै त्यस्तो केही हुनै छैन मलाई त। अब हामी त्यो हुन्छ नि, अब कसरी त्यो विवाह बन्धनसम्म हामी कसरी बाँध्यौँ, कुनै
यादै छैन तपाईँलाई?
15 वर्ष भइसक्यो।
एउटा प्लानिङ, एउटा त्यो वास्तवमै भन्यो भने त्यो मन पर्ने कुरामा पनि हामी त्यो कन्फ्युज भई भई होइन, किनभने त माया गर्ने एउटा मन पराउने भनेको त मनले हो नि त।
हजुर हजुर हजुर
जब मन मिलिसकेको थियो हामी चाहिँ अन्य कुरामा जस्तै अब भोलिको जिन्दगीमा के होला, कस्तो बनिन्छ होला, कहाँसम्म पुगिन्छ होला, अब जस्तै यात्रा त गर्नु पऱ्यो नि त आफूले, यात्रा नगरेसम्म त कहाँसम्म पुग्ने भन्ने कुरो त थाहा हुँदैन होइन।
हजुर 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 हजुर
अनि अब त्यो भनौँ न, हामी त्यति त कुनै त प्लान भनेर त ठुलो सपनाको प्लान चाहिँ कुनै पनि बनिएन
हजुर। जस के कुराले आकर्षित गर्यो अथवा के कुराले नजिक गरायो यहाँलाई?
होइन। ऊ चाहिँ अब जब एक दुईचोटि भेटेपछि बस्ने बोल्ने अब कुराहरूदेखि लिएर सबै कुरामा एउटा व्यवहारिक, एउटा जुन नारीमा हुनुपर्ने एउटा व्यवहारिकपन हुन्छ नि, त्यो कुरा।
हजुर
अनि त्यसपछि जस्तो अब एउटा गायकी, अब यतिको स्वरलाई चाहिँ अब भनौँ न एउटा सङ्घर्षमै छौँ, अब भोलिको दिनमा बनाउँदै गएपछि यो स्वर राम्रो बन्छ पक्कै पनि भन्ने एउटा चाहिँ एउटा त्यो सपना चाहिँ थियो मेरो।
हजुर, आज ल पुरा भइसक्यो।
त्यो चाहिँ अब जहाँसम्म लाग्छ अहिले पुरा भइसकेको जस्तो लागिरहेछ।
हजुर, यतातिर जान चाहिँ केले दाइको चाहिँ के देखेर, जुङ्गाले हो कि केले मन तान्यो?
होइन, जुङ्गा देखेर त म त हाइट र जुङ्गा देखेर चाहिँ एकदम डराउने होइन।
हजुर
पहिला चाहिँ ओए त्यहाँ हेर्न यत्रो ठुलो अग्लो मान्छेले गाउने रहेछ मसँग भन्थेँ कि मैले तलबाट स्टेजको तलबाट हेरेर होइन। उहाँको र मेरो यस्तो आयो अनि यसो हेरेँ नि को को पऱ्यो भनेर त्यहाँ अब अनि भनेको उहाँ चाहिँ अब एज सानो भए त्यस्तो क्या, मतलब सानो एजमा पनि ठुलो देख्ने के, हाइट त यत्रै थियो।
हजुर, हाइट।
म त पुरा यसो माथि हेरेर हेर त कत्रो मान्छे भने जुङ्गाले आकर्षित भन्दा पनि पहिलादेखि नै थियो, अझ यस्तो टाइपको होइन त्यस्तो थियो।
हजुर, दाइको जुङ्गा पहिलेदेखि थियो के थियो? ए
अनि एकदम हुन्छ नि मान्छेले चाहिँ, मैले चाहिँ मेरो विचारमा चाहिँ हुन त मलाई चाहिँ कस्तो लाग्यो भने पछि बुझ्दै जाँदाखेरि चाहिँ मान्छे साधारण सिम्पल अनि ट्यालेन्ट के, ट्यालेन्ट गीतहरू लेख्ने गाउने पनि यताउता अनि सिक्न नि जाने होइन।
हजुर हजुर
अनि हामीलाई नि यसरी गाउनुपर्छ यस्तो भनेर भन्ने। अनि त्यो कार्यक्रमहरू हुँदाखेरि अब रेडियो नेपालमा पनि हामी सँगै त्यहाँ पनि गयौँ के पछि है।
हजुर
त्यो खड्ग दाईहरूको को कसको त्यो एउटा ऊ थियो अनि त्यस्तो त्यहाँनिर पनि हामी सँगै भयो।
भेट भएपछि
त्यसरी हुने क्रममा चाहिँ अब यसो बुझ्दाखेरि ट्यालेन्ट यतो मान्छेले सम्पत्तिभन्दा पनि ट्यालेन्ट हेर्नुपर्छ।
हजुर
ट्यालेन्ट भयो भने चाहिँ जसरी नै हामीले जिन्दगी चलाउन सक्छौँ
हजुर
अरे
भन्ने चाहिँ मेरो सोच हो।
हजुर, त्यो केटाले पाल्छ भन्ने भयो। हजुर हजुर, भाउजूको नराम्रो बानी के छ दाइ?
आखिर त्यहीँ जान्छ नि त गुरु पालाइमा। नराम्रो बानी बिना प्रसङ्ग हुन्छ नि, अब कुरै नबुझिकन त्यो प्रसङ्गमा विश्वास गर्ने।
हजुर हजुर, हेर्नै अबदेखि
अरू चाहिँ सब राम्रो।
अरू सबै छ। यतातिर जानुहोस्, के भन्नुहुन्छ यस विषयमा हजुरले? दाइको चाहिँ
होला, हो होला।
होइन, दाइको चाहिँ नराम्रो बानी के छ भने?
ए उहाँको नराम्रो बानी, म चाहिँ बिना प्रसङ्ग रिसाउने होइन, उहाँ चाहिँ बढी होइन बढी रिसाउने अनि फकाउने पनि उहाँ होइन। म चाहिँ नि अब हुन्छ नि केही कुरालाई लिएर चाहिँ फाइनली त्योलाई नबुझिकन रिसाउने म, उहाँ त त्यत्तिकै रिसाइदिने के, त्यो कुरा नि सुने छैन बुझे नि छैन, त्यसै एकैछिन रिसाउने एकैछिन अलि सहनशीलता कम त्यो हुन त ममा भएपछि हुन्छ है।
हजुर हजुर हजुर, ओह्रालको हजुर सहनशीलता कम, दाइले पनि बुझ्नु पर्यो अब।
सल्केको सरेको कि
हजुर, सरेको यताबाट यताबाट। छोरीलाई चाहिँ बाबा मम्मी कसले बढी माया गर्ने?
मलाई दुवैले।
सोच्नुपर्छ फेरि अहिले एक्लै एक्लै भइरहेछ।
भन न भन,
भन न ल, दुवैजना अलिकति बढी कसले गर्ने?
दुवै।
कुट्दैनौँ हामी।
यति बेला फेरि हामी अर्को गीत सुन्छौँ। दर्शकहरू सधैँ भोका हुनुहुन्छ हजुरको गीत सुन्नलाई।
हजुर, अघि पनि मैले भने है, अब त्यो एउटा कुरा त उठाइ त हालेँ होइन, मैले काठे गीत पनि गाउँथेँ लक्ष्मी मल्लले होइन, लोभी आँखा पश्चिम।
हजुर, हो हो हो, तपाईँको प्रवेश त्यसैबाट भएछ भनेपछि अब यति बेला त्यही गीत सुनाउनु त।
हजुर हजुर, काठे गाउँदा चाहिँ उसले कसरी गाउँछ होला भन्ने पनि हुनसक्छ होइन।
हजुर
प्रकाश कटुवाल भाइको लय र शब्द हो, अनि उहाँ प्रकाश भाइ र मैले गाएको गीत हो फुल फुल्यो केसरी।
हजुर
छमछम पाउँछु नारीमा चुरा बेसरीको दोधारे छ कुरा, फुल फुल्यो केसरी लगाइदेऊ माया हुन्न यसरी, फुल फुलमा चुरा बेसरीको दोधारे छ कुरा, फुल फुल्यो केसरी लगाइदेऊ माया हुन्न यसरी, फुल फुल्यो केसरी लगाइदेऊ माया हुन्न यसरी।
फुल फुल्यो केसरी लगाइदेऊ माया हुन्न यसरी, नारीमा चुरा फुल फुल्यो फुल फुल्यो
हजुर, यो गीत पनि त धेरै मन पराइएको गीत हो नि।
हजुर, काठे क्षेत्रमा चाहिँ
काठ क्षेत्रमा एकदम राम्रो
हजुर, काठसेटा हो।
हजुर एकदम मन पराएको गीत हो।
करिब 1.5-2 मिलियन कति पनि पुगिरहेको छ यसको भ्युज है पछिल्लो समयमा युट्युबको हेर्दा।
हजुर हजुर
त्यही त नि, यो पछिल्लो समयमा यो दोहोरीहरूमा पनि, दोहोरी साँझहरूमा पनि धेरै गाइन्छ जस्तो लाग्यो मलाई।
हजुर हजुर हजुर।
हजुर।
हजुर, अहिले पछिल्लो समयमा गीत सङ्गीतको व्यापार एउटा रिटर्नलाई हेर्दाखेरि एकदमै रिस्क जस्तो लाग्छ मेरो विचारमा। तपाईँले आफ्नो तरिका लिनुभयो होला र यो गीतलाई लोभी आँखैलाई पनि अलि धेरै नै खर्च गर्नुभएको छ होला जस्तो लाग्छ। यहाँले चाहिँ के सोचेर अथवा के आशा गरेर गर्नुभएको थियो?
खास यो कस्तो भनेपछि भनौँ न पैसाको हिसाबले महँगो भन्ने कुरा चाहिँ फरक होला, तर हामीले लोकगीत सङ्गीतको एउटा सिर्जनामा एउटा महँगो गरुङ्गो के होइन, जस्तै हिजोको दिनमा धेरै लोकगीतहरू दोहोरी गीतहरू हामीले हेऱ्यौँ त, रेडियो टेलिभिजनमा सुन्यौँ, दृश्यहरू हेऱ्यो, भिडियोहरू हेर्ने क्रममा कस्तो हुन्थ्यो भने जस्तै नायिकालाई नेपालीपन झल्काउनको लागि गुन्यो चोली लगाइन्थ्यो, तर त्यो गुन्यो चोली लगाएपछि कति भाग देखेको हुन्थ्यो र कति भाग छोपिएको हुन्थ्यो भन्ने कुरामा चाहिँ न दर्शकहरूले त्यो कुरामा कहिले कुरा उठाउनुहुन्थ्यो र कहिले हामी सर्जकले बुझ्ने कोसिस गऱ्यौँ।
हजुर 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 हजुर
अब हामीले यसमा एउटा के पनि देखायौँ भनेपछि जस्तै लोभी आँखामा शिल्पालाई तपाईँहरूले जब ड्रेस हेर्नुहुन्छ कुनै भाग तपाईँहरूले त्यस्तो एउटा कतै तपाईँहरूले भनौँ न एउटा देखिने भागदेखि लिएर अब त्यो धेरै आफै पनि बुझ्नु भएको छ होइन।
हजुर
अब लगायत अब जस्तै एउटा गीतलाई लोकगीत भनेपछि हिजोको दिनमा पाखेले गाउने हो, गाउँलेले गाउने हो होइन।
यस पारे हो
यो बागलुङबाट झरेर तपाईँको स्याङ्जातिर झरेपछि केटाले गाउने गीत हो, यो सहरमा यो चल्ने गीत पनि होइन, गाइने गीत पनि होइन, नाच्नु पनि मिल्दैन भन्ने टाइपको मानसिक धेरैजनामा थियो।
हजुर
अहिले लोकगीत के भएको छ भनेपछि सहरीकरण, अहिले लोकगीत सहर पसेको छ होइन। जस्तै अहिलेको लोकगीत अमेरिका पसेको छ, अहिलेको लोकगीत अस्ट्रेलिया पसेको छ, देश विदेशमा अहिले लोकगीत छरपष्ट रूपमा छ। हिजोको दिनका जस्तै भनौँ न फिल्मी सङ्गीतहरू पनि हाम्रै लोक सङ्गीत नै हो।
हजुर
अब यो गीतलाई हामीले के मात्र गऱ्यौँ भने लोकगीत पनि त यो रेसियोमा यो स्तरमा बन्दो रहेछ नि त, लोकगीत पनि त स्तरीय हुँदो रहेछ नि त, लोकगीतमा पनि त नाच्न मिल्दो रहेछ नि त होइन। यो लोकगीत भन्ने बित्तिकै हामी खुलेरै नाच्न सकिँदो रहेछ। अहिले लोकगीत डिस्कोमा बजिरहेछन्, अहिले लोकगीत क्लबमा बजिरहेछन् होइन। अहिले लोकगीत विवाह भोज पार्टी भनौँ न पिकनिकहरूमा अहिले लोकगीत घन्किरहेछन्। सबैको मनमस्तीमा लोकगीत घन्काउनको लागि हामी चाहिँ कस्तो नि ल यो टाइपले पनि गर्न सकिन्छ होइन।
हजुर
अब जस्तै हाम्रो लोकगीत पनि अब केही बनेर आइरहेको छ होइन, अरू गीत सरह हाम्रो लोकगीत पनि छ भनेर देखाउनको लागि चाहिँ हामीले गरेको एउटा मेहनत हो त्यो होइन, जसमा शिव विकज्यू एकदम खट्नु भएको छ होइन, पुष्पजी त्यसै गरी शिल्पाजीले पनि एकदम राम्रो अभिनय गर्नुभएको छ, सबै टिमले एकदम हजुर त्यो कारणले गर्दा हामी चाहिँ त्यस्तो केही होइन, त्यो आखिरीमा हामी के मात्र गऱ्यौँ भने अरूले नै गर्न मिल्ने बजेटमा हामीले नै गरायो।
हजुर त्यसमा पनि लिपसिङ चाहिँ साह्रै मन पऱ्यो हो। हजुर
अब त्यहाँ अन्य डाइरेक्टरहरूले अन्य सर्जकहरूले कसरी गर्नुहुन्छ, कति पैसा ल्याएर कति पैसा आफूले राखेर कति पैसा के अरे काममा खर्च गर्नुहुन्छ भन्ने कुरा मात्रै हो। हामी चाहिँ जति पैसा हामी छुट्याएका थियौँ त्यो लगानीलाई हामीले आफू नै युनिटमा खटेर होइन।
हजुर
अब जस्तै डाइरेक्टर शिव विको ज्यूसँग म एक महिनादेखि खटिरहेको छु त्यो भिडियोको लागि, गीतको लागि, भिडियोको लागि।
त्यो गीतको लागि।
एउटा कन्सेप्ट वाइज हामी जाने क्रममा अब भनौँ न लोकेसन, ड्रेस अप होइन, अब केही कुराहरू क्यामेराका कुराहरू अब भनौँ न ती कुराहरूले चाहिँ केही महँगो पर्न गयो होला, तर अन्य कुराहरू चाहिँ सेम एउटै नै हो।
हजुर हजुर धेरै आशा गर्नुभयो, धेरै मेहनत पनि गर्नुभयो होइन।
हजुर।
धेरै आशा गरेको गीत, मेहनत गरेको गीतको अलिकति डर पनि हुन्छ। कतिको डर लागेको थियो एक दुई दिन?
सुरु सुरुवातमा चल्दिन्न कि मन पराइन्न कि भन्ने?
हामी चाहिँ कस्तो प्याटर्न वाइज चाहिँ अब भनौँ न कि हामी त प्रयोग गर्ने हो नि त गीतलाई त, सबैले गरेको जस्तो गीत आउने भनेपछि त किन निकाल्नुपर्छ र?
ओहो,
हामी प्रयोग गरे यो चिजलाई।
हजुर हजुर
लोकगीतमा केही एउटा छुट्टै ट्युनिङ, एउटा छुट्टै एरेन्ज, आशिष अविरलजीले छुट्टै टाइपले एरेन्ज गर्नुभएको छ
हजुर
छुट्टै ड्रेस।
लोकगीतलाई होइन। अब एउटा सबै कुराहरूलाई अब भनौँ न प्रयोग गरेको हो। यो प्रयोग हामीले गरेको प्रयोगलाई चाहिँ दर्शक श्रोताहरूले ग्रहण गरिदिनु भयो, त्यही नै ठुलो कुरो हो।
हजुर हजुर
हामी चाहिँ कस्तो भने गीत डेफिनेटली राम्रो भएको छ, गीत मन पराइदिनुहुन्छ, तर कतिले मन पराइदिन्छ भन्ने चाहिँ यो आँकडा चाहिँ हामी निकाल्न सकेको थिएनौँ।
हजुर
जस भनौँ न राम्रै काम गर्दा पनि राम्रै टाइपको एउटा रेस्पोन्स चाहिँ गर्नुहुँदो रहेछ, खुसी लाग्यो।
हजुर हजुर। एउटा कुरा के भने सिम्पल सोचेर एउटा गीत फालिहालौँ नि त भनेर फालेको गीतको खासै मतलब भएन होइन, फेरि अर्को फालिहाल्छु, अर्को महिनामा गरिहाल्छु भन्ने हुन्छ।
हो हो,
तपाईँले धेरै मेहनत र सङ्घर्ष गरेको गीत बाइचान्स मन पराइएन, हेरिएन भने अलिकति डर हुन्छ नि त, एक दुई दिन खाना नखाने नसुत्ने पनि हुन्छ कति कलाकारको। तपाईँमा चाहिँ त्यो के भयो भन्ने कुरा,
हुन्छ हुन्छ, त्यो चाहिँ अभियसली हुन्छ। किन भन्दाखेरि त्यो गीत
रिलिजिङ टाइममा
मेहनत पनि परेको छ, पैसा पनि परेको छ।
हजुर त्यो गीत जब गाएँ मैले, त्यति राम्रो शब्द छ, कसले जिम्मा लिन्छ र लोभी आँखाको होइन।
हजुर
अब सुन्दा पनि आफूलाई पनि त्यस्तो लाग्छ। अनि बसन्त थापाज्यूको त्यति नै अब्बल छ एउटा कम्पोजमा।
हजुर
अनि कसो भन्दाखेरि मैले गाएँ, अनि त्यसपछि पनि मैले अघि पनि कुरा जोडेको थिएँ, त्यसलाई चाहिँ कतै उ गर्यो भने म चाहिँ जब रिलिज भएर त्यो पहिलो दिन नै 4 लाख 5 लाख गएको थियो होइन, त्यति नभएसम्म चाहिँ म रातभरि लगभग त रातभरि नै निदाइनँ के, त्यसलाई हेर्ने मात्रै मेरो काम कति गइरहेछ कति।
हजुर
अब हाम्रो एउटा खर्चको हिसाबले पनि राम्रो नै गरिराखेका छौँ हामीले त, राम्रो गर्ने राम्रो गर्नुपर्छ।
हजुर
एउटा पारिवारिक है, परिवारमा अब छोरा बाउ आमा होइन, परिवार हेरेर बस्न मिल्ने भिडियो बनाउनु पर्छ। किन भन्दाखेरि बुढादेखि बच्चासम्मले हेर्न मिलोस् होइन, सुन्न मिलोस् भन्ने त्यस्तो हाम्रो चाहिँ कन्सेप्ट हुन्छ नि त होइन।
हजुर हजुर
त्यसरी दिइराखेका छौँ, कतै मन परेन भने त होइन, भन्न त एकदम मलाई चाहिँ डर थियो।
हजुर। दाइलाई के थियो?
होइन, म भने नि अब प्रयोग गरेका थियौँ, रिजल्ट कस्तो आउँछ भन्ने त अब त्यो त जसलाई पनि हुन्छ होइन।
हजुर
तर एउटा टिमले काम गरेका थियौँ, जस्तै आफ्नो मन युट्युब च्यानल, जस्तै अनिल केसी दाजु हुनुहुन्छ एउटा निर्माताको रूपमा होइन, त्यसै गरी अब कृष्ण केसी दाजु हुनुहुन्छ
हजुर हजुर। जस्तो अब नयाँ युट्युबबाट पनि हाल्नु
हजुर, नयाँ
गीतकारको रूपमा। यो एकदम
भएको छ, अलिकति रिक्स
युट्युब च्यानल हो नि त।
रिक्स अब किन भन्दा हामीलाई कस्तो थियो भनेपछि अब धेरै किसिमका गीतहरूले छलाङ मारिरहेको अवस्था होइन।
हजुर हजुर
अब दर्शक श्रोताहरूले बुझ्दैपछि हाम्रो लागि लाख हो नि त हो नि होइन। जस्तै अब यहाँ सोचिएको, अब सोचिएभन्दा बाहिरका सिनेमाहरू पल्टिएको हामी प्रत्यक्ष देख्न सक्छौँ होइन।
हजुर
अब खतरा खतरा हजुरको भनौँ न डिजाइनहरू भत्किएका त मान्छेको सपनै भत्किन्छ। हाम्रो एउटा गीतको लागि त अब दर्शक श्रोताहरूले मन नपराए त के पनि के नै लाग्थ्यो र, तर मन पराइदिनु भयो।
हजुर हजुर
अहिले चाहिँ हामी के अरे अब सफल भएको 70 लाखको आज 70 लाख पनि काटिरहेको छ गीतले।
70
हजुर। आज हामी 70 लाख पछिमा छौँ।
नेपाली एउटा जनसङ्ख्या अनुसार भनौँ न नेपाली गीत सङ्गीतको एउटा सानो बजारमा यो केही सानो उपलब्धि हो कि भन्ने चाहिँ अब लागिरहेको छ।
फड्को मारिरहेको छ।
हजुर। यस गीतका सङ्गीतकार बसन्त थापा आज सँगै भइदिएको भए अझ छुट्टै हुन्थ्यो, दिदी र
हजुर,
हजुर।
उहाँलाई अझै धेरै भिडाउनुहुन्थ्यो दोहोरीमा।
एकदम एकदम, हजुर एकदम।
हजुर, हामी अब अन्त्य अन्त्य पनि गरौँ, केही कुरा छन् भने भन्नु पनि होला। र अहिले फेरि हामी अर्को गीतसँगै डुएटमा सुन्छौँ। कुन गीत सुन्छौँ दाइ?
हे झिम झिम सानो नझिम्कौ परेली भुतुक्कै हुन्छु म।
ल दोहोरी है त। भूतोकै ल यताबाट टुक्का जाऊ।
यताबाट।
हे
शब्द केही नआए।
ठिक छ।
हे त्यो केटाले हेरेको हेरैछ, हेरेको हेरैछ, मेरो जिउमा त्यस्तो चिज के रहेछ, माया जाल बुन्छु म, झिम झिम सानो नझिम्क्यौ परेली, भुतुकै हुन्छु म, हेरेको हेरैछ, हेरेको हेरैछ, मेरो जिउमा त्यस्तो चिज के रहेछ, माया जाल बुन्छु म, झिम झिम सानो नझिम्क्यौ परेली, भुतुकै हुन्छु म, झिम झिम सानो नझिम्क्यौ परेली, भुतुकै हुन्छु म।
हेरैछ माया जाल बुन्छु ल
हे भन्न पनि लाइरहेछ गाह्रो, लाइरहेछ गाह्रो, ए बाघको जस्तै पलाएछ यो दारो, माया जाल बुन्छु म। ए झिम झिम सानो नझिम्क्यौ परेली, भुतुक्कै हुन्छु म। लाइरहेछ गाह्रो, लाइरहेछ गाह्रो, ओइ बाघको जस्तै रहेछ नि यो दारो, माया जाल बुन्छु म। ओइ झिम झिम सानो नझिम्क्यौ परेली, भुतुक्कै हुन्छु म।
ए दोहोरीको झटारो फालेको, झटारो फालेको, सिरुपाते जुङ्गानी पालेको, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्क्याउ परेली, भुतुकै हुन्छु म। झटारो फालेको, झटारो फालेको, सिरुपाते जुङ्गानी पालेको, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्क्याउ परेली, भुतुकै हुन्छु म।
ए यही गालामा मै तिमीले खाकी हौ, मै तिमीले खाकी हौ, यही जुङ्गालाई देखेर आकी हौ, माया जाल बुन्छु म।
देखेर आकी
ए झिम झिम सानो नझिम्क्यौ परेली, भुतुक्कै हुन्छु म। मै तिमीले खाकी हौ, मै तिमीले खाकी हौ, ए यही जुङ्गालाई देखेर आकी हौ, माया जाल बुन्छु म। ए झिम झिम सानो नझिम्क्यौ परेली, भुतुक्कै हुन्छु म। ए झिम झिम सानो नझिम्क्यौ परेली, भुतुक्कै हुन्छु म।
झिम झिम सानो नझिम्क्याउ परेली, भुतुकै हुन्छु म। हजुर।
मैले यस्तो मन्त्र हल्लाएको, उहाँले चाहिँ सिद्धाउनु भन्नु।
ए हो र,
ठिकै छ, अत्यन्तै रमाइलो भयो यहाँहरूसँग।
म त रेडी गरिरहेको थिएँ।
सोच्नु भएको थियो कि म फेरि यस्तो गरेको ठ्याक्कै उहाँले बन्द गर्नुहोस् भन्ने जस्तो भन्नुभयो, अडगाए जस्तो भन्नुभयो, रोक्नुभयो।
एकदम अर्डर
यति बेला हामी कार्यक्रमको अन्त्य अन्त्यमा पनि आइसकेका छौँ। आजका अतिथि श्रीकृष्ण बम मल्ल र लक्ष्मी मल्लको परिवारसँगको यो भलाकुसारी प्रस्तुत गरेका छौँ। अन्त्यमा आइपुगेका छौँ, के भन्न चाहनुहुन्छ?
अब
समग्र अब कुराकानी कस्तो भयो?
एकदम रमाइलो। अहिलेसम्म दोहोरी गाएर चाहिँ मैले अहिले लगभग त्यो बेलादेखि आज होला है, धेरै दोहोरी चाहिँ गाउँदिनँ।
हजुर
गाउन त गायो भने त आउँछ होइन, तर पहिलोचोटि नै हजुरहरूले दोहोरी गाउनलाई बाध्य बनाइदिनु भयो
हजुर
मिडियामा।
र गायौँ है।
हजुर
यसै गरी धेरैले गाउन लायो भने त अझै जाँगर आउँछ होला। अनि धेरै धेरै धन्यवाद हजुरहरूलाई, यहाँसम्म आउनुभयो। हाम्रा केही दुःख सुख पहिलादेखि हाम्रा स्ट्रगल पिरियडदेखिको कुराहरूलाई राख्ने मौका दिनुभयो र हाम्रो लोभी आँखा गीति सङ्ग्रह आएको छ। अब 70 लाख हाम्रो श्रोता दर्शक र हाम्रो भगवानहरूले माया गरिदिनु भएको छ, सुनिदिनु भएको छ, लाइक गरिदिनु भएको छ, कमेन्ट गरिदिनु भएको छ। विशेष चाहिँ म हाम्रो दर्शक श्रोताहरूलाई चाहिँ हेरेर एकचोटि कमेन्ट गरिदिनुहोस्, म अझै अगाडि बढ्न चाहन्छु भन्न चाहन्छु।
हजुर, नानुले के भन्ने अब?
Thank you हाम्रो गीतलाई हेरिदिनु।
हस्, दाइतिर जान चाहन्छु।
उहाँहरूलाई
अब धेरै मिठो गफ भयो आज हाम्रै निवासमा आएर होइन। हाम्रो अब जीवनका अब सम्पूर्ण कुराहरू दर्शक श्रोताहरूलाई थाहा हुनसक्छ होइन।
हजुर
अब त्यो राख्ने एउटा मौका खरो मिडिया, म एकदम धन्यवाद दिन चाहन्छु।
खरो हजुर।
अब त्यसैभन्दा अब धेरै धन्यवाद त दर्शक श्रोताहरू जसलाई जो बिना हामी अपुरो हुन्छौँ, अधुरो हुन्छौँ होइन। हजुरहरूले अहिले चाहिँ जस्तै लोभी आँखा अहिले बजारमा आएको छ, गायिका लक्ष्मी मल्ल, त्यसै गरी बसन्त थापाज्यूले गाउनुभएको गीत, कृष्ण केसीज्यूले लेख्नुभएको गीत, बसन्त थापाले सङ्गीत गर्नुभएको गीत होइन, अनिल केसीज्यूले प्रस्तुत गर्नुभएको यो आफ्नो मन युट्युब च्यानल जो हामी अहिले सञ्चालनमा ल्याइरहेका छौँ।
हजुर
हजुरहरूले गीतलाई खोजी खोजी हेरिदिनु होला, खोजी खोजी नाचिदिनु होला, तिज पनि आउँदैछ होइन।
हजुर
गीत हजुरले लोभी आँखा भनेर सर्च गरिदिनु होला। यो इन्टरभ्यू देखेपछि हजुरले यसको फुल भिडियो कस्तो छ त हेर्ने एकचोटि मूल्याङ्कन गरिदिनु होला।
हजुर हजुर
हजुरहरूको यो सल्लाह र सुझाव अनुसार हामी चाहिँ फेरि अर्को नयाँ अझ यस्तै राम्रो गीत हजुरहरू सामु पस्किन पाऊँ, हजुरहरूको आशीर्वाद पाऊँ। हामीलाई सधैँ माया गरिदिनु होला। धन्यवाद।
हस्, थोरै सब्सक्राइब गरिदिनु भनिदिनु न हाम्रो च्यानललाई।
च्यानललाई सब्सक्राइब, त्यो बेल, अब खरो टेलिभिजन होइन, त्यो टडङ टुडुङ के के हुन्छ कृपया हजुरहरूले गरिदिनु होला।
खरो मामा भान्जा र खरो टिभी हजुर गरिदिनुहोस् हेरेर होइन।
गर्नुपर्ने काम सबै गरिदिनु होला।
आफ्नो पनि युट्युब च्यानललाई गरिदिनु होला। कता कता हजुरहरूले खोज्दै जानुभयो भने सानो च्यानल लक्ष्मी मल्ल श्रीकृष्ण मल्ल भएको च्यानल पनि छ, त्यसलाई पनि ट्याक्क पारिदिनु होला।
ट्याक्कै।
धेरै छन् हजुरले गर्नुपर्ने काम, त्यो केही गर्नु पर्दैन, घरमै बसेर होइन, केही गर्नु पर्दैन।
कति अराउँछ हामीलाई, कति सिकाउँछन्, कति दुःख दिन्छन् भनेर चाहिँ नभन्नु होला, हामीले माग्ने हजुरहरूसँग।
त्यो चाहिँ निःशुल्क हुने काम हुन्।
एकदम एकदम
हजुर,
हस्, धन्यवाद छ यहाँहरू सबैजनालाई।
धन्यवाद। Thank you, thank you.
thank you.